यही आउँदो असोज 13 गतेबाट रिलिज हुन लागेको बलिदान चलचित्र रिलिज हुनको लागि अब मात्र 3 दिन बाँकी रहेको छ र यो चलचित्र नेपाल लगायत नेपाल बाहिर थुप्रै देशमा एकसाथ रिलिज हुँदैछ भने नेपालमा भन्दा नेपाल बाहिर यो चलचित्रले 4 गुणा बढी हल र सो पनि पाएको छ। र लामो समयदेखि बलिदान चलचित्रले नेपाल र नेपाल बाहिर गरेर 100 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेर इतिहास रच्छ भनेर धेरैले अनुमान लगाइरहेका छन् भने धेरैले एकदमै धेरै चर्चा पनि गरिरहेका छन्। के अब बलिदान चलचित्रले 100 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ला त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। बलिदान चलचित्रको यतिखेर चारैतिर चर्चा भइरहेको छ, जता पनि बलिदान बलिदान भइरहेको छ। यतिखेर बलिदान चलचित्रको टिकट बुकिङ पनि खुलिसकेको छ। टिकट बुकिङमा पनि यतिखेर बलिदान चलचित्रले तहल्का मचाइरहेको छ, आँधी तुफान लिइरहेको छ भने थुप्रै हल र थुप्रै सोहरू हाउसफुल भइसकेको छ। तर अझै पनि फिल्म रिलिज हुनको लागि 3 दिन बाँकी रहेको छ। बलिदान चलचित्रले पहिलो दिन दमदार ओपनिङ गर्ने देखिरहेको छ। यसरी पछिल्लो समय बलिदान चलचित्रको एकदमै धेरै चर्चा भइरहेको छ भने समिर भट्टको फ्यान फलो र क्रेज पनि बबालै देखिरहेको छ। र बलिदान चलचित्रको तहल्का यतिखेर नेपालमा मात्र नभएर नेपाल बाहिर पनि एकदमै धेरै देखिरहेको छ। नेपाल बाहिर पनि यो चलचित्रले थुप्रै हल र थुप्रै सोहरू पाएको छ। बलिदान चलचित्रले नेपालमा जति करोडको ग्रस कलेक्सन गर्छ त्योभन्दा 2 गुणा 3 गुणा बढी त विदेशमा गर्ने देखिरहेको छ। किन भन्दाखेरि विदेशमा पनि बलिदान चलचित्रको क्रेज र डिमान्ड बबाल देखेको छ भने विदेशमा पनि बलिदान चलचित्रको हल सङ्ख्या र सो सङ्ख्या एकदमै बबाल रहेको छ। नेपालमा बलिदान चलचित्रले 250 भन्दा बढी सो पाएको छ। बलिदान चलचित्रले नेपालमा पहिलो दिन 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ र विदेशमा पनि बलिदान चलचित्रको बक्स अफिस कलेक्सन नेपालमा भन्दा अझ डबल टेबल हुने अनुमान लगाइएको छ। लामो समयदेखि बलिदान चलचित्रले नेपाल र नेपाल बाहिर गरेर 100 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेर इतिहास रच्छ भनेर एकदमै धेरै चर्चा भइरहेको थियो। नभन्दै बलिदान चलचित्रले 100 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै इतिहास रच्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। यतिखेर बलिदान चलचित्रको टिकट बुकिङ खुल्नु पाएको छैन। बलिदान चलचित्रले टिकट बुकिङमा तहल्का मचाइरहेको छ। यदि बलिदान चलचित्रको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आएमा, दर्शकले फिल्मलाई एकदमै धेरै मन पराएमा फिल्मले चाँडोभन्दा चाँडो 100 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै इतिहास रच्ने देखिरहेको छ। बलिदान चलचित्रलाई सन्तोष सेनले निर्माण गरेका हुन् भने डाइरेक्सन पनि सन्तोष सेनले नै गरेका हुन्। यो चलचित्रमा यतिखेरको सुपरस्टार एक्सन स्टार समिर भट्टलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छन्। बलिदान चलचित्रको टिजर र ट्रेलरले समिर भट्टको एक्सनले तहल्का मचाइसकेको छ। अब असोज 13 गतेबाट बलिदान चलचित्रले हल हलमा तहल्का मचाउँदैछ, हल हलमा दर्शकहरूको ठेलमठेल भिड लगाउँदैछ। गत वर्ष बाह्रगाउँ चलचित्रमा समिर भट्टले तहल्का मचाएका थिए भने बलिदान चलचित्र समिर भट्टको सेकेन्ड चलचित्र रहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। बलिदान चलचित्रले यतिखेर टिकट बुकिङमा तहल्का मचाइरहेको छ। चारैतिर बलिदान चलचित्रको मात्र चर्चा भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि बलिदान चलचित्रले एकदमै धेरै हल, एकदमै धेरै सो पाइरहेको छ। हजुरहरूले अहिलेसम्म पनि टिकट बुकिङ गर्नुभएको छैन भने गर्न नभुल्नुहोला र हजुरहरूको विचारमा बलिदान चलचित्रले नेपाल र नेपाल बाहिर गरेर 100 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्छ कि गर्दैन कमेन्ट गर्न भने नभुल्नुहोला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।